गर्ने छैन र अरूलाई पनि म सीमार्थ गर्न दिने छैन भनेर त्यो वचनबद्धता जाहेर गरिसक्नु भएको छ र आफ्नो कार्यलाई प्रारम्भ गरिसक्नु भएको छ। यो आफैमा काम नगरेर जुन ठग्ने प्रवृत्ति हो त्यो प्रवृत्ति पनि आफैमा एक खालको भ्रष्टाचार हो भन्ने मेरो आफ्नो ठम्याइ छ। र म अनुरोध गर्न चाहन्छु, यहाँ साथीहरूले धेरै कुराहरू गरिसक्नु भएको छ र धेरै अब निर्माण व्यवसायी जिल्लाभित्रका निर्माण व्यवसायी पनि हुनुहुन्छ र बाहिरबाट अब आफ्नो काम पारेर यहाँ आउनुभएका निर्माण व्यवसायी साथीहरू पनि हुनुहुन्छ। तपाईँहरू बाहिरको हुनुभयो भनेर अनि यहाँ हामीले कुनै दुराशय राख्न खोजेका छैनौँ। यहाँ बाहिरबाट आएर धेरै राम्रो काम गरेर हाइहाई भएर गएका निर्माण व्यवसायीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई हामीले विशेष खालले नै धन्यवाद दिइराखेका पनि छौँ र कालान्तरसम्म उहाँहरूले काम गरेका जुन संरचनाहरू हुन् ती संरचनाहरूलाई सधैँ सम्झिने पनि गरेका छौँ। तर विडम्बना आज के देखिँदैछ भने एक खालले त्यो पिक्चर देखिरहेको छ। जो साथीहरू बाहिरबाट आएर तपाईँहरूले काम गर्दै हुनुहुन्छ, तपाईँहरूको काममा अहिले प्रश्न चिन्ह खडा भइरहेको छ। यो आफैमा दुःखदायी कुरा हो। तपाईँहरू जब काममा कम्पिटिसनमा उत्रिएर अनि यहाँ आइसकेपछि त्यो काममा तपाईँहरूले श्रेष्ठता हासिल गरेर यो अर्घाखाँची जिल्लाका निर्माण व्यवसायीलाई पनि यसरी काम गर्न पर्ने हो भन्ने त्यो तपाईँहरूले सिकाउन सक्नु पर्थ्यो। तब मात्रै तपाईँहरूको त्यो एउटा महानता प्रदर्शित भएको भन्ने हामीले अनुभूति गर्ने अवसर पाउने थिए। तर विडम्बना तपाईँहरूले जो जसले यहाँ अब त्यो कामको जिम्मा लिनुभयो, त्यो कामका जिम्मा लिएका साथीहरूप्रति यहाँ धेरै साथीहरूप्रति प्रश्न चिन्ह खडा भयो। त्यसमा सबैलाई फेरि एउटै घाना नहालौँ, केही साथीहरू त अब सम्पन्नै भएका पनि कुरा आएका छन् र कतिपयले मैले 15 दिन 20 दिनभित्र सम्पन्न गर्न सक्छु भन्ने खालका प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ र कार्यालयको तर्फबाट 15-20 दिनमा सम्पन्न हुन सक्ने सम्भावनाका कुराहरू पनि आएका छन्। उहाँहरूलाई हामी दिलैदेखि हार्दिक धन्यवाद दिन चाहन्छौँ। तर जो जो साथीहरू विशेष गरेर अझ भन्ने हो भने यहाँ त्यो जुन पाल्पा खण्डको जिम्मा लिएको साथीको त्यो श्याम श्रेष्ठको अहिले प्रतिनिधि पात्रको रूपमा उहाँ भाइ आउनु भएको छ र अहिले विशेष गरेर तपाईँको बारेमा यहाँ धेरै कुराहरू आइरहेका छन् र तपाईँका कारणले आज यो जुन सालझन्डी ढोरपाटन बाटो नै तपाईँका कारणले आज अवरुद्ध भइरहेको छ। त्यस मानेमा पनि अनि यहाँ छलफलकै क्रममा आइसकेको छ। अब तपाईँले एउटा टुङ्गो नगरिकन तपाईँ अर्घाखाँचीबाट फर्किने स्थिति छैन। तपाईँको कन्ट्र्याक्टरलाई बोलाएर अनि पछि गएर अनुगमन, यो समग्र क्षेत्रको विकास निर्माणको अनुगमन गर्ने अहिले राज्य सरकारले जिम्मेवारी प्रदान गरेको सिडिओ साहब हो र उहाँसित आएर अनि पछि उहाँलाई चित्त बुझ्दो खालको त्यो जवाब नआएसम्म तपाईँ यहाँबाट बाहिरिन पाउनुहुन्न। म अनुरोध गर्न चाहन्छु त्यो उहाँको प्रतिनिधि नआएसम्म तपाईँले बिल्कुल उहाँलाई नछोड्नु। उहाँले त्यो आफ्नो प्रतिनिधि अब त्यो ठेकदारलाई भोलि या पर्सि कहिले सम्भव गर्ने हो त्यो ढङ्गले गर्ने होइन भने अनि अझ त्योभन्दा पनि तपाईँलाई कडा हिसाबले अनि जान पर्ने र सोच्नु पर्ने अवस्था हुन्छ। तपाईँका कारणले सिङ्गो जिल्ला र सिङ्गो यो अर्घाखाँची जिल्ला मात्र होइन, गुल्मी, बागलुङ, रुकुमका जनताहरूले शास्ति भोग्ने कुरो हुँदैन। आज आएर अनि टेन्डर हाल्ने, ठेक्का स्वीकृत गराउने, त्यसपछि गएर पटक पटक मिलो मोतोमा अनि पछि गएर म्याद पनि थपाउने, थपाएर त्यसपछि गएर त्यसलाई त्यसरी गरेर राख्न पाइँदैन, त्यो छुट छैन र अब राज्यले छुट दिन सक्दैन। विगतमा अब त्यो खालका कमी कमजोरी राज्यको तर्फबाट भएका होछन् भने पनि अब आइन्दा ती कमी कमजोरी दोहोरिँदैन। र म अर्को कुरा के भन्न चाहन्छु भनिसकेपछि विशेष गरेर कर्मचारी साथीहरू र अनि अब ठेकदार व्यावसायिक साथीहरूलाई पनि भन्न चाहन्छु, हिजोको चिन्तनबाट हामी मुक्त हौँ। जुन भित्र अब मैले आफूले नजिकबाटै निहालेर हेरेको छु, तपाईँहरूसित ढाँट्न हुँदैन। एक जमानामा म पनि अब निर्माण व्यवसायीको त्यो लिएर म हिँड्ने गर्थेँ, त्यो लाइसेन्स लिएर मैले हिँड्ने गर्थेँ। त्यसपछि गएर अब त्यो कतिपय एक दुईटा मैले काम पनि नगरेको होइन, मैले काम पनि गरेँ। काम गर्दा कहिलेकाहीँ अब त्यो ठेकदारले आफू घाटा गए पनि अनि पछि गएर त्यो कार्यालयलाई र अनि प्राविधिकलाई जुन कमिसन दिने चक्कर, त्यो चक्कर देखिसकेपछि मलाई आफूलाई आफै घृणा लागेर अनि पछि मैले लाइसेन्स सार्वजनिकमा तोडेर अनि पछि चेक दिएर मैले यो काम जिन्दगीमा गर्ने छैन भनेर मैले काम छोपेर हिँडेको मान्छे। अहिले मैले तपाईँहरूलाई सुरुमै जोड दिएको, प्रधानमन्त्रीले मैले भ्रष्टाचार पनि गर्ने छैन र अरूलाई पनि गर्न दिने छैन, त्यो मेरो निम्ति स्वीकार्य छैन भनेर जुन उद्घोष गर्नुभएको छ, यसलाई सार्थकतामा पुर्याउनको निम्ति तपाईँ हामी सबै सच्चा अब यो मुलुकको भलो चाहने आम नेपाली नागरिकको त्यो कर्तव्य र जिम्मेवारी पनि म भन्न चाहन्छु। कुनै पनि ठेकेदार साथीहरूले अब तपाईँहरूले त्यो 10%, 5%, 2% बोकेर अनि पछि गएर कार्यालयका हाकिम अनि पछि गएर प्राविधिकका ढोका चार्ने हो, तपाईँहरू बिल्कुल नदिनुहोस्। र अनि कर्मचारी साथीहरूले पनि त्यो लिने गरिएको छ भने त्यसलाई अविलम्ब बन्द गर्नुहोस्। यदि भोलि गएर ठेकदारले दिइराख्दा र अनि पछि गएर प्राविधिकले अथवा हाकिमले त्यो पैसा छपिराख्दाखेरि कोही कतैबाट ऊ भयो भने भोलि गएर त्यति बेला तपाईँहरू जेल जाने परिस्थिति निर्माण हुँदा हामी तपाईँहरूको जतिसुकै नजिकको पात्र भए नि त्यति बेला हामीले कठोर भन्न सक्ने अवस्था आउने छैन। तपाईँहरूको पछाडि एक एक गरेर अनि मान्छेले वाच गरेर हेरिरहेको छ, तपाईँहरूको पछाडि कहाँ कहाँ के के गर्दै हुनुहुन्छ त्यो सबै उ गरेको छ। तर त्यो नाममा तपाईँहरू ठेकदार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई दिएको जुन इस्टिमेट, डिजाइन इस्टिमेट हो, त्यो डिजाइन इस्टिमेटमा एक रत्ती पनि एउटा ढुङ्गा पनि तपाईँहरूले त्यसमा अब त्यो ठग्न कोसिस नगर्नुहोस्, टर्रो भाषामा भन्दा ठग्न कोसिस नगर्नुहोस्। त्यो नगरे बापत तपाईँले काम आफ्नो काम पुरा गरे बापत तपाईँको बिल भुक्तानी अनि सम्बन्धित कार्यालयले दिएन, त्यो कर्मचारीले दिएन, प्राविधिकले दिएन, हाकिमले दिन आनाकानी गर्यो, लेखाफाँटका कर्मचारीले दिन आनाकानी गर्यो भने हामीसित भन्नुहोस्, त्यस अविलम्ब त्यसको के गर्नुपर्छ हामी गर्छौँ। तर त्यो काम चोर प्रवृत्ति गर्ने, अब त्यो ठेकदारले पनि अनि पछि गएर बाध्य भएर अब त्यता 12% अब मिलेका 25%सम्म, अझ कोटेसन भएका 30-35%सम्म, त्यसपछि गएर कम्पिटिसन नै गएका ठेक्का पनि जुन 5 देखि 10%सम्म जुन दिने प्रवृत्ति छ, यसको समूल नष्ट नगरेसम्म यो राष्ट्र निर्माण हुन सक्दैन। अहिलेका मन्त्रीले त्यो पैसा खोज्दैन र अहिलेका सचिवले पनि अब त्यो खाने आँट गर्दैनन्। हिजो खाँदा हुन्, हिजो तपाईँहरूले बोकेर असार मौसमका पछि अनि बिलो अब त्यो झोलामा पैसा बोकेर कर्मचारी जान पर्ने जुन अवस्था थियो त्यो अवस्थाको अब अन्त्य भइसकेको छ र त्यो दुस्साहस कसैले गर्छ भन्ने मलाई लाग्छ। र त्यो प्रवृत्ति हामी कहाँ छ छैन मलाई थाहा छैन। यदि त्यो प्रवृत्ति छ भने यसलाई अविलम्ब हटाउनुहोस् र निर्माण व्यवसायी सङ्घको अब अध्यक्ष यही हुनुहुन्छ, उपाध्यक्ष यही हुनुहुन्छ, तपाईँहरूले पनि निर्माण व्यवसायी समितिका साथीहरूलाई अनि बैठक राखेर अनि पछि गएर विधिवत निर्णय गर्ने। आज मितिसम्म तपाईँहरूले दिनुभएको छ, अहिले त हामीले दिएको छैनौँ होइन पनि मैले मान्दैन, तपाईँहरूले दिनुभएको छ। अब आइन्दा अनि कमिसनको रूपमा हामी एक रुपियाँ पनि नदिने भनेर विधिवत निर्णय गरेर अनि अगाडि बढ्नुहोस्, किनकि त्यो कमिसनका नामले गुणस्तरको काम हुन सम्पन्न हुन सकेको छैन। आज बाटो पिच हुन्छ, एक महिना अनि पछि गएर बाटो सिद्धिएको छ। तपाईँले गएर अब त्यो कम्पिटिसन हाल्नु भएको छ, उस्तै परे 35-40% बिलोमा गएर काम लिनुभएको छ, त्यसमा 10-15% तपाईँले अफिसलाई बुझाउनु पर्छ, अनि पछि आफूलाई पनि 8-10% त्यो दुःख गरे बापत नाफा निकाल्न पर्यो। गर्दाखेरि अनि काम के गर्ने त, त्यही ठाउँने बाहेक त अर्को उपाय त के पनि छैन। त्यसले गर्दा यो प्रथाको अन्त्य नगरेसम्म यो मुलुक बन्न सक्दैन। त्यसको निम्ति मैले भने, अब मैले त धेरै पहिलेदेखि पनि साथीहरूलाई अनौपचारिक ढङ्गले पनि प्राविधिक साथीहरूलाई भनेको छु, तपाईँहरू एकदम उमेरले अहिले जल्दा भल्दा अनि प्राविधिकहरू बन्नुभएको छ, तपाईँहरू यतापट्टि नलाग्नु, आफ्नो क्यारियर बनाउने गर्नुहोस् भनेर मैले अनुगमनकै क्रममा पनि ढोरपाटनका अधिकांश प्राविधिक साथीहरू लेखापाललाई साथी राखेर मैले त्यति बेला पनि भन्नु र अनि यसमा निर्माण व्यवसायी समितिका साथीहरूलाई फेरि मैले जोड दिएर भन्न चाहन्छु, यो तपाईँहरू थोरै पनि मुलाइजा गरेर अगाडि त्यो गर्नुभयो भने भोलि गएर अब कसैले तपाईँहरू मध्येकै कसैले गरेर अनि त्यहाँ कहीँ कतैबाट तपाईँहरू समाइनुभयो भने सोझै जेल जाने परिस्थिति निर्माण हुन सक्छ र त्यति बेला कुनै पनि मानेमा हामीले तपाईँहरूको त्यति बेला बचाउ गर्न सक्ने छैनौँ। यो कुरा मैले तपाईँहरूलाई जानकारी गराउने र त्यस्तै गरेर आज अब यो अत्यन्तै दुःखका साथ भन्नुपर्छ, जे जति कुराहरू यहाँ उठेका छन्, अब जो जतिले गर्नुभयो त्यसको निम्ति म दिलैदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। आज ठुलै अब रकम नपाउँदा नपाउँदै पनि साथीहरू दाँती भह खाएर पनि अनि पछि गएर यो अर्घाखाँची जिल्लाको विकास निर्माणको निम्ति, यो अर्घाखाँची जिल्लालाई समृद्ध जिल्ला बनाउनको निम्ति जुन ढङ्गले तपाईँहरूले एक खालले भन्ने हो भने जुन साथ सहयोग गर्नुभयो यसको निम्ति तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तर जसले लापरवाही गर्नुभयो, पटक पटक तपाईँहरूको ध्यान आकर्षण गराउँदाखेरि समेत लापरवाही गर्नुभएको छ, त्यसको निम्ति म खेद प्रकट गर्न चाहन्छु। आज तपाईँहरूका कारणले अनि पछि गएर जिल्लाले शास्ति भोगेको छ र आज तपाईँहरूका कारणले अनि जिल्लामा आउने सञ्चालन हुने परियोजनाहरू आज धरापमा पर्ने स्थिति सिर्जना भएको छ। अब फेरि ती परियोजनाले हात हाल्छन् कि हाल्दैनन्, अथवा त्यही प्रकृतिका परियोजनाहरू अर्घाखाँची जिल्लाभित्र भित्रिन्छन् कि भित्रिन्न, भित्राउन सकिन्छ कि सकिन्न, यो गम्भीर प्रश्न वाचक चिन्ह खडा भएको छ तपाईँहरूका कारणले गर्दा। यसमा तपाईँहरूले अप्ठ्यारो महसुस नगर्नुहोला, यसरी हामीलाई अनि बढी पेलै भन्ने नठान्नुहोला। पेल्न त तपाईँहरूका कामका कारणले, तपाईँहरूले देखाएको प्रवृत्तिका कारणले त्यो प्रवृत्ति जन्य गुणलाई आज पेल्ने काम भयो। पेल्ने मात्र होइन, मैले फेरि पनि अनुरोध गर्न चाहन्छु सिडिओ साहबलाई, यदि तपाईँहरूले भनेको समयभित्र अनि काम सम्पन्न गर्न सक्नु भएन र तपाईँहरूका कारणले अर्घाखाँची जिल्लामा आएका परियोजनाहरू धराप पर्ने परिस्थिति निर्माण भयो भने तपाईँहरूको लाइसेन्स तत्त कार्यालयले जहाँ जहाँबाट तपाईँहरूले काम अगाडि बढाउनु भएको छ तत्त कार्यालयले त्यो लाइसेन्सलाई ब्ल्याक लिस्टमा राख्ने र अरू कानुनी कारबाही के चलाउनु पर्छ त्यसमा प्रमुख जिल्ला अधिकारीले चलाउनु पर्छ। यो अधिकार सम्पन्न बोर्डले तपाईँलाई यो अधिकार प्रत्यार्जन गरेको छ, अधिकार दिएको छ। तपाईँले उ गर्नु मुलाइजा गर्नुपर्ने जरुरी छैन। यो ढङ्गले तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई साथ सहयोग गर्नको निम्ति हामी तयार छौँ, सरकार तयार छ। तपाईँले उ गर्नुपर्ने जरुरी छैन। अहिले सरकारले अनि पछि गएर तपाईँलाई त्यो फुल्ली अधिकार प्रत्यार्पण गरेको छ, गौरवान्वित अनि अनुगमन समितिलाई फुल्ली अधिकार दिएको छ। त्यसले गर्दा तपाईँले थोरै पनि कसैमाथि मुलाइजा गर्नुपर्ने, कसैको अनुहार हेर्न पर्ने जरुरी छैन र तपाईँ हेर्नु, तपाईँ काम व्यवहारले पनि त्यो सिद्ध गर्दै आइरहेको छ। त्यसो भएर अब तपाईँहरूले विशेष गरेर मैले भन्न फेरि पनि जोड दिएर भन्न चाहन्छु, पटौटी तमघास, जुन पटौटी तमघास छ त्यो खण्ड पनि यहाँ धेरै गम्भीर रूपमा कुरा उठेका छन्। तपाईँले अनि पछि गएर यहाँ अब कबुल गरेर मात्रै अब हुने अथवा तपाईँले के गर्नु पर्ने हो, सिडिओ साहबसित फेरि भेट्नुहोस्। तपाईँले तपाईँको ठेकदार नबोलाएसम्म अनि पछि गएर तपाईँ यहाँबाट जान पाउनुहुन्न। तपाईँ अब एक खालले हिरासतमा अब भइसक्नुभयो र अनि गएर मैले फेरि जोड दिन चाहन्छु, तपाईँ आफू यही नै बसेर तपाईँले त्यो अर्को प्रतिनिधि पठाउने होइन। तपाईँ आफू अब यो काम सम्पन्न नहुन्जेलसम्म तपाईँ यहाँ गर्ने ठिक छ। तपाईँलाई अरू थप केही साथ सहयोग चाहियो यहाँको निर्माण समितिसित पनि अनि पछि गएर तपाईँले समन्वय गर्नुहोस्, सहयोग लिन पर्ने हुन्छ भने सहयोग लिनुहोस्, सहयोग गर्न साथीहरू तयार हुनुहुन्छ, सहयोग गर्नुपर्छ। उहाँले आवश्यक ठानेर तपाईँहरूसित कुनै औजारहरू अब त्यो खालले कुनै अब त्यो मेन पावर उहाँहरूले माग गर्नुभयो भने त्यो उपलब्ध गराइदिनको निम्ति तपाईँहरूले पनि सहयोग गर्नुहोस्, किनकि तपाईँहरूको त्यो पेसाको धर्म पनि हो र त्यो कारणले भोलि गएर हाम्रा अनि परियोजनाहरू धराप पर्न पनि हुँदैन, किनकि तपाईँहरूको यहाँको जिम्मेवार जिल्लावासी नागरिक पनि हो, व्यावसायिक पनि हो। त्यस मानेमा पनि उहाँलाई आवश्यक पर्ने साथ सहयोग तपाईँहरू गर्नुहोस्। उहाँले मागेको खण्ड, अब नमागे त हामी के गर्न पर्यो भन्दै जाने कुरो भएन। उहाँले मागेको खण्डमा तपाईँहरू आवश्यक साथ सहयोग गर्नुहोस् र तपाईँले 14 गतेका दिन फेरि यसै गरी अनि पछि गएर तपाईँले त्यो दिउरालीमा तपाईँकै आयोजना भेला गरेर अनि पछि गएर तपाईँलाई धन्यवाद दिन पाउने परिस्थिति निर्माण गर्नुहोस्। किनकि तपाईँले पटक पटक मैले त्यो गरेर देखाउँछु भनेर जुन भन्नुभएको छ त्यसमा एकछिन हामी त्यो अब विश्वासमा परेका छौँ र त्यो विश्वासलाई तपाईँले नगुमाउनुहोस्, मैले त्यही भन्न चाहेँ। र जुन तपाईँहरूको भुक्तानीका कुराहरू छन्, मलाई लाग्छ यो कार्यालयले, ढोरपाटन कार्यालयले भुक्तानीको निम्ति 15 करोड रुपियाँ अर्थ मन्त्रालयमा उसले माग गरेर पठायो। त्यो 15 करोड रुपियाँ मध्ये 12 करोड रुपियाँ तपाईँहरूको कार्यालयमा भुक्तानी भइसकेको छ, आइसकेको छ, पत्र आइसकेको छ। अब बाँकी रहेको जुन 3 करोड रुपियाँ हो त्यो 3 करोड रुपियाँ पनि आउँछ। त्यसमा हामी पहल कदमी गरिराखेका छौँ र हामी लागिराखेका छौँ। मैले पहिले पनि भने यो काम भनेको कसले गर्नु पर्थ्यो? हामीले राजनीतिक रूपमा तत्त ठाउँमा भन्ने ठाउँमा हामीले भन्ने हो, तर त्यो फाइल बोकेर हिँड्ने काम भनेको अनि गएर त्यहाँ को कसलाई भेट्न पर्ने, ती फाँटवालाहरूलाई भेट्न पर्ने, त्यो सबै गर्न पर्ने कार्यालयको जिम्मेवारी र दायित्वभित्र पर्छ। तर विडम्बनाको कुरा, फाइल बोकेर अनि पछि गएर मान्यहरू अब त्यो सचिव कहाँसम्म पुग्न पर्ने, त्यहाँभन्दा दुःखदायी कुरो केही हुँदैन। त्यो कार्यालय प्रमुखको त्यो जिम्मेवारी र दायित्वभित्र पर्छ कि पर्दैन? त्यसो भएर तपाईँहरूले तपाईँहरूको कार्यालय प्रमुखसित त अब बसेर यो अवसरै पहिले अब मैले त पाइनँ पाइनँ, सिडिओ साहबले पनि पाउनुभएको हुन्छ, अरू साथीहरूले पनि पाउनुभएको हुन्छ। यो अवस्थाले हुँदैन। यदि उहाँलाई बसेर यहाँ बसेर काम गर्ने जाँगर छैन, ऊ छैन भने अब एकदम खुला ऊ छ, उहाँले आफ्नो सरुवा मागेर अन्त्य जान पनि सक्नुहुन्छ, जान पाइन्छ। यहाँ बसेका आफ्नो मेरो अधिकार के हो, कर्तव्य के हो, मैले पुरा गर्न पर्ने दायित्व के हो, मैले खेल्न पर्ने भूमिका के हो, त्यो खेल्न सक्न पर्ने नि त हाकिमले। आज आएर 2 वर्षसम्म, आज 5 वर्ष एउटा ठेकदारले काम जिम्मा लिएको 5 वर्ष हुन्छ, अनि कसैलाई पनि उ नगरिकन त्यसपछि भटाभट त्यसपछि गएर म्याद थपिँदै थपिने काम हुन्छ। त्यो ठेकदारले किन गरेन भनेर भन्दाखेरि जवाबदेहिता छैन, खै मेरो त फोनै उठाउँदैन भनेर अनि पछि गएर उ गरेर पानीमाथिको ओभानो बन्न खोजिन्छ। यो पनि तरिका हो, यसरी चल्छ अफिस। त्यसो भएर उहाँलाई तपाईँले बोलाएर अनि पछि गएर गम्भीर रूपमा गर्नु, गम्भीर रूपमा कुरा गर्नुहोस् र यदि उहाँ यहाँ बसेर जाँगरपूर्वक अनि पछि गएर आफ्नो जिम्मेवारी कुरा नगर्ने हो भने जान भन्नुहोस्, अर्को मान्छे आउँछ। यसरी गर्न कसैलाई पनि छुट छैन। त्यसो भएर जुन पैसाको समस्या कुराहरू गर्नुभयो, अब त्यो 15 करोड तपाईँहरूको अफिसले माग गर्यो थियो, अब चाहिने कति थियो त्यो हामीले जान्ने कुरो भएन। 15 करोड मध्ये 12 करोड रुपियाँ स्वीकृत भएर आएको छ र अब बाँकी 3 करोड दिलाउनको निम्ति पनि हामी लाग्नुपर्छ र त्यसमा अब बिल नपाएका, भुक्तानी नपाएका ठेकदारहरूको तपाईँहरूले तुरन्त बिल भुक्तानी गरिदिनेतर्फ अगाडि बढ्नुहोस् र जसले काम गरिराखेको छैन त्यसलाई हामी पछि गएर त्यसै अनि त्यो उ गरेर पैसा दिने काम नगर्नु। अहिले तपाईँहरू माथि पनि त्यहाँ अब होला तपाईँहरू पवित्र हुनु होला, तर शङ्का गर्ने ठाउँ रह्यो कि रहेन? शङ्का गर्ने ठाउँ प्रशस्त रह्यो। 24% मात्रै काम गरेका मान्छेले अनि पछि गएर 1 करोड 22 लाख रुपियाँ उसले लगेर अनि भुक्तानी हात पारिसकेका छ। 100% काम गर्ने मान्छेले अनि पछि गएर पैसै नपाइकन पनि अनि पछि गएर ऊ तड्पेर हिँडिरहेको छ। यसको पछाडि रहस्य के छ? त्यसको पछाडि अनि पछि गएर के छ कारण? यसको खोजी पनि तपाईँहरू त्यो अफिसको अनि पछि इमान्दार राष्ट्र सेवक कर्मचारी भएको कारणले तपाईँहरूले पनि खोजी गर्ने, तपाईँहरूको पनि त्यो जिम्मेवारी र दायित्व हो कि होइन? त्यो दायित्वभित्र तपाईँहरू पनि पर्नुहुन्छ। कसले कहाँ के सौदाबाजी गरौँ त्यसको पनि लेखाजोखा लिएर बाहिर लिएर आउन सक्नुपर्छ, तब न सच्चा राष्ट्र सेवक कर्मचारी बन्न सकिन्छ। यो हिसाबले अगाडि बढौँ। यो हिसाबले अगाडि बढ्यौँ भने पक्कै मलाई लाग्छ यो मुलुकलाई समृद्धिको दिशातर्फ हामीले अवश्य लिएर जान सकिन्छ। तर केवल एउटा राजनीतिक कर्मीले, राजनीतिक नेतृत्वले मात्रै चाहेर त हुँदैन। थायी सरकारको रूपमा रहेको भनेको, थायी सरकारको प्रतिनिधि पात्रको रूपमा रहेको भनेको तपाईँहरू कर्मचारी हो। तपाईँ कर्मचारीहरूले आफ्नो जिम्मेवारीलाई एउटा मेरो दायित्व र कर्तव्य यो हो भन्ने त्यो बोधका साथ तपाईँहरू अगाडि बढ्न सक्नु भएन र हिजोको विगतको जुन मनोवृत्ति हो त्यही मनोवृत्तिलाई, त्यही चिन्तनलाई तपाईँहरूले अगाडि बढाएर लिएर जानुभयो भने यो मुलुक बन्न सक्छ कि मार्फा बन्न सक्दैन? त्यसो भएर पनि हिजोको चिन्तनबाट तपाईँहरू मुक्त हुनु। मैले बारम्बार यही भनेको छु। एउटा कार्यालय प्रमुखहरूको बैठकमा यस्तै गरेर त्यो अवसर उहाँले प्रदान गर्नुभएको थियो यही ठाउँमा पनि। त्यो पुरानो चिन्तनबाट तपाईँहरू मुक्त भएर जानु, न कि हामीले हेर्ने भनेको हामीले काम हो, कुनै तपाईँहरूलाई कुनै कुराले अनि पछि गएर हामीले अर्को होचो गर्ने छैनौँ। त्यति बेला हामीले वचनबद्धता जाहेर गरेका थियौँ। अहिले पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, जो कामकाजी मान्छे छ त्यसलाई हामी आस्थाको आधारमा त्यसलाई हामीले बलिको बोको किमार्थ बन्न दिने छैनौँ। हामी एक कदम अगाडि बढेर तपाईँहरूको रक्षा कवच बनेर हामी अगाडि बढ्नेछौँ। तर जो काम चोर प्रवृत्तिको मान्छे छ त्यो चाहे जस्तो सुकै जुनसुकै अब त्यो सङ्गठनसित उसले आस्था विश्वास राख्ने हो भने पनि त्यसलाई किमार्थ हामी छोडेर जाने छैनौँ। यो कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो छुट कसैलाई पनि छैन।
त्यसो भएर अहिले यत्रा कुराहरू गर्न परेको कारण भनेको रकम पार्नको निम्ति बहुत ठुलो गाह्रो विषय। आज आएर साँच्चै भन्नुहुन्छ भने अहिले राष्ट्रिय स्तरका योजनाहरू पार्नको निम्ति हाम्रा दाँतबाट पसिना आउने स्थिति सिर्जना भयो। हामी चारैजना मान्यहरू गएर अनि पछि गएर धरना टेकेर त्यसपछि गएर कम्तीमा पनि जिल्ला तिनवटा चारवटा बाटासम्म पार्न सकिन्छ कि भनेर त्यसरी अनि पछि गएर हामीले आशा बोकेर अहिले हामी आएका छौँ। र मलाई लाग्छ अब केही राष्ट्रिय गौरवका तीन चारवटा योजनाहरू अर्घाखाँची जिल्लामा सम्बोधन हुने परिस्थिति हामी निर्माण गर्दैछौँ। एउटा बजेट पार्नको निम्ति हामी त्यो ढङ्गले लाग्ने, पारेको बजेट अनि पछि गएर यहाँ आएर कामै नगरिदिएर त्यसपछि गएर प्रश्न चिन्ह खडा भएर अब त्योलाई के का निम्ति हामी त्यहाँ गयौँ, जाँदाखेरि दिएको बजेट 4 वर्षसम्म त्योले खर्च गर्न सकेका छैनौँ, अब त्यहाँको स्थिति यस्तो छ, अनि तपाईँहरूलाई के का निम्ति त्यो बजेट हाल्दैन? उहाँका पात्राका कारणले, उहाँका कारणले अनि पछि गएर त्यो मुखभरिको कर्मचारीबाट र अनि पछि गएर नेताहरूबाट त्यो वचन हामीले सुन्न पर्ने, त्यो खान पर्ने परिस्थिति कसले निर्माण गर्ने? एउटा ठेकदारले अनि पछि गएर त्यो ठेकदारका कारणले, एउटा व्यक्तिका कारणले अनि पछि गएर हाम्रो योजना धरा पर्ने, तपाईँका कारणले, तपाईँ त्यो श्याम श्रेष्ठ भन्नेका कारणले गर्दाखेरि ढोरपाटन उडिसकेको बाटो अहिले राष्ट्रिय योजनामा परेका थिएन। गएर अनि त्यो प्रधानमन्त्री कहाँसम्म गएर अनुनय विनय गर्ने परिस्थिति तपाईँका कारणले निर्माण गरिदिनु। जुन जिल्लाले दिएको बजेट पनि उसले कार्यान्वयन गर्न सक्दैन, त्यो जिल्लालाई के का निम्ति अनि पछि गएर बजेट हाल्ने? किन बजेट हाल्छ? आज एउटा व्यक्तिका कारणले अनि पछि गएर सिङ्गो क्षेत्र, त्यो सिङ्गो प्रदेश अनि पछि गएर त्यसको शिकार मारमा पर्न पर्ने। त्यसो भएर भोलिका दिनहरूमा पनि साथीहरू यसमा किमार त कसैलाई पनि छुट हुन्न। ठिक छ, तपाईँहरूको शक्तिले जति भेट्छ त्यति कामको जिम्मा लिनु, जिम्मा लिन नसके म सक्दैन होइन अनि पछि गएर बाहिर मैले यही भन्नु चाहेँ। र अहिले म थोरै अब तपाईँहरूलाई जानकारी गरौँ, जहाँसम्म अब हामीले तपाईँहरूले आशा अपेक्षा गरेको यो जुन सालजन्नी ढोरपाटन बाटो र त्यसपछि रिडी सुर्खेत भनेर हामीले यसलाई भन्दै आएका थियौँ। अब त्यसमा मूलतः रिडी सुलीचौर भनेर थियो। अहिले यो पटकबाट यसलाई मिर्मी अनि मिर्मी रिडी बलकोट हुँदै अनि हंसपुर हुँदै त्यसपछि महाकाली भनेर नामाकरण हुँदैछ यो बाटाको नाम। यसरी यो अब चारवटै प्रदेशलाई समेट्ने गरी मिर्मीबाट सुरु गरेर अनि महाकालीसम्म जोड्ने एउटा यो पहाडी सहायक लोकमार्गको रूपमा यसलाई नामाकरण गर्ने गरी अनि हामीले पहल कदमी लिएका छौँ। र जहाँसम्म यो अब उसबाट भौतिक योजना मन्त्रालयबाट अर्थ मन्त्रालयमा पुगिसकेको छ र अर्थ मन्त्रालयले बजेट छुट्याउँछ भन्ने कुरामा हामी पूर्ण रूपले आशावादी छौँ। र त्यस्तै गरेर अर्को बाटोलाई पनि हामी लडाइँ लडिराखेका छौँ, कसरत गरिराखेका छौँ। भालुबाङ अनि खास गरेर पहिलावास र अब यो कोर्ला जोड्ने भनेर हामीले जुन भन्दै आएका थियौँ त्यो बाटाको निम्ति पनि हामी पहल कदमी गरिराखेका छौँ र जहाँसम्म त्यो बाटो पनि पर्ने सम्भावना प्रबल बनेको छ। र यसरी जुन अब भोलि गएर प्रदेश स्तरका साना खालका योजनाहरू पनि हामी प्रदेश स्तरबाट छुट्याउने छौँ र ती छुट्टिएका योजनाहरू विशेष गरेर म फेरि जोरदारका साथ भन्न चाहन्छु, निर्माण व्यवसायी साथीहरूले विगतका कुराहरूबाट मुक्त भएर अब देश निर्माण गर्ने, जिल्लालाई अनि पछि गएर जिल्ला निर्माण गर्ने, जिल्ला बनाउने त्यो सोचका साथ तपाईँहरू पनि अगाडि बढ्नु, किनकि हामी सबै त्यो ढङ्गले हामी अगाडि बढ्न सकेनौँ भने अब दुई चारजना प्रतिनिधि पात्रले मात्रै गर्न खोजेर अनि जिल्ला बन्न सक्दैन। यसमा तपाईँ हाम्रो सबैको सामूहिक दायित्व हो, सामूहिक जिम्मेवारी हो। त्यसो भएर अब विशेष गरेर निर्माण व्यवसायी साथीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ, किनकि भोलि पनि प्रदेशबाट सञ्चालन हुने कामहरू पनि ठेक्कापट्टाकै माध्यमबाट अगाडि बढ्ने हुन्, राष्ट्रिय गौरवका आयोजनाहरू पनि त्यो टेन्डरकै माध्यमबाट अगाडि बढ्ने हुन् र स्थानीय सरकारले सञ्चालन गर्ने खालका कामहरू पनि अधिकांश टेन्डरकै माध्यमबाट अगाडि बढ्ने हुन्। त्यसो भएर यो काममा मैले भने अब तपाईँहरूले विगतको चिन्तनबाट मुक्त भएर मैले फेरि पनि तपाईँहरूलाई अनुरोध गर्न चाहेँ, तपाईँहरूले तपाईँहरूको उल्लेखित इस्टिमेट डिजाइन अनुसारका काम गरिरहँदा कुनै कार्यालयले, कुनै कार्यालयको कर्मचारीले तपाईँहरूको बिल भुक्तानी गरेन भने त्यसलाई हामीलाई भन्नुहोस्, त्यसलाई के गर्नुपर्छ, हामी गर्छौँ, त्यो जिम्मा हाम्रो भयो। किनकि यो सरकारका प्रतिनिधि पात्रको रूपमा हामी पनि हौँ, त्यसको जिम्मा हाम्रो भयो। तर तपाईँहरूले त्यो नाममा कमिसन बुझाउने नाममा अनि पछि गएर काम ठग्ने, गुणस्तर घटाउने, कमजोर गुणस्तरका मालहरू त्यहाँ प्रयोग गर्ने यो प्रवृत्तिको समूल नष्ट गर्न जरुरी छ। र यसमा स्ट्रिक्टली तपाईँहरूले तुरुन्तै अनि पछि गएर एउटा बैठकको आयोजना गरेर विधिवत निर्णय गर्नु। त्यसको भोलि गएर तपाईँहरूले काम गरे बापत तपाईँहरूको बिल भुक्तानी नगर्ने प्राविधिक होस् या हाकिम होस् या त्यो लेखापाल होस्, त्यसको अनि पछि गएर उपचार गर्ने विधि हामीले अपनाउनुहुन्छ। यसमा तपाईँहरू ढुक्क हुनु। तर त्यो नाममा अनि पछि गएर निलोमतो गरेर त्यो आखिर के का निम्ति त्यो गर्ने, आफूले कमजोर काम गरेका कारणले गर्ने। त्यसो भएर यो कमजोर काम गर्ने प्रवृत्तिबाट अब हामी सबै मुक्त हौँ। मुलुक बनाउने यो महान अभियानमा तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई हरेक हिसाबले साथ सहयोग गर्नको निम्ति, तपाईँहरूलाई प्रोत्साहित गर्नको निम्ति, तपाईँहरूको संरक्षण गर्नको निम्ति, तपाईँहरूलाई कोही कतैबाट त्यो गरे बापत तपाईँहरूलाई भोलि गएर कसैले बलिको बोको बनाउन खोज्छ भने मलाई थाहा छ, भोलि गएर यहाँ त्यो कमिसन माथिसम्म नपुर्याइदिँदा तपाईँहरूलाई त्यो बापत सरुवा हुनपर्ने अथवा केही अब समस्या सिर्जना माथिल्लो तहका कर्मचारीले गर्न खोजिहाले पनि त्यसको संरक्षण गर्ने जिम्मा मैले लिन्छु, हामीले लिन्छौँ। यसमा तपाईँहरू ढुक्क भएर उच्च मनोबलका साथ तपाईँहरू काममा जुट्नुहोस्। अब सबैको एउटै लक्ष्य उद्देश्य राखौँ, बनाऊ। यो अर्घाखाँची जिल्लालाई समृद्ध जिल्ला कसरी बनाउन सकिन्छ, सुखी जनताहरूको हँसिलो अनुहार कसरी अब बनाउन सकिन्छ, हामी सबै यसैमा रात दिन दत्त चित्त भएर लागौँ। यही कुरा तपाईँहरू समक्ष अनुरोध गर्न चाहन्छु। र अन्त्यमा आज यो अवसर जुटाइदिनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रा प्रमुख जिल्ला अधिकारीलाई म दिलैदेखि मेरो तर्फबाट र सिङ्गो मेरो संस्थाको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिँदै, अझै कतिपय संस्थाहरू छुटेका छन् अनि कतिपय ठेकदार साथीहरूसित अझै बहस छलफल गर्नुपर्ने अवस्था पनि मैले देखेको छु। फेरि त्यो खालको अवसर जुटाइदिनको निम्ति एउटा अनुगमन समितिकै अध्यक्ष भएको नाताले फेरि म अनुरोध गर्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहे। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद सञ्चालकज्यू। आजको यस महत्त्वपूर्ण कार्यक्रममा राजनीतिक दलका आदरणीय नेताकर्मीहरू, निर्माण व्यवसायीहरू, वास्तवमा समृद्ध अर्घाखाँचीको लागि हामीले यसभन्दा अगाडि पनि विभिन्न समय।